व्यापारीकरण भएछ, पारिवारिकरण भएछ, भ्रष्टीकरण भएछ। यो तिनटै कुरा मधेसमा झन् बढी लागु छ। म कसैलाई व्यक्तिगत टिका टिप्पणी गर्दैन, तर सैद्धान्तिक दृष्टिकोण छ कि मधेसवाद परिवारीकरणको शिकार भयो, मधेसवाद सत्ताको शिकार भयो। कुनै पार्टी आजको दिनमा प्रश्नमा उहाँहरूको अगाडि तर्साउन चाहन्छु कि के कारणले मधेसी वर्ड हरेक पार्टीबाट हट्यो, कुन शक्तिले हटाउन लगायो, जनताले हटाउन लगायो। आजको दिनमा कुनै पनि पार्टीमा मधेसी वर्ड छैन। यहाँ कुरा त मधेसको गर्नुहुन्छ, मधेसी कुरा हुन्छ, तर पार्टीहरूले पहिले कसम खाएर कि मधेसी वर्ड मधेस हामी राख्दैन, खालि दोकान राख्छौँ। म बताउँछु स्टार्टिङमा होइन समस्या मैले भने नि 5 मिनट राख्छु। समस्या कहाँ भयो? हामी मधेसको जनतामा शक्ति नदेखेर यसको शक्ति हामी शक्तिको स्रोत अन्त ठाउँमा जब खोज्ने प्रवृत्ति हुन्छ, कुनै पनि पीडित समुदाय त्यो अधिकारबाट वञ्चित हुन्छ, अपहेलित हुन्छ, अपमानित हुन्छ। मधेसको साथ त्यही भएछ। मधेसको शक्तिको स्रोत मधेसी जनता हो, मैले बुझेको। तर मधेसको नेताको लागि शक्तिको स्रोत कहीँ और छ। त्यसकारण के भयो, आजको दिनमा म तमाम पार्टीको नाउँ भन्दैछु, सबै पार्टीको गठन प्रक्रियामा कुनै न कुनै रूपमा प्रत्यक्ष र अप्रत्यक्षमा संलग्न थिए। त्यस कारणले भन्छु धेरै मिटिङमा यहाँ धेरै साथीहरू हुनुहुन्छ। पहिला नाउँ थियो तमलोपा, जो अहिले भर्खर माननीय अनिल झाजीले बोलेर जानुभयो कि सबभन्दा म खाँटी मधेसवादी हो, त्यसको पनि बताउँछु। तमलोपाबाट के भयो, Lospa, there is no Madhes at all, Madhesi word छैन त्यहाँ। पहिला नाउँ थियो, यहाँ माननीय राजकिशोर यादवजी हुनुहुन्छ, मधेसी जनाधिकार फोरम थियो। आजको नाउँमा के छ? जसपा, there is no Madhesi. अर्को यहाँ डाक्टर शरदजीले भन्नुभयो कि जनमत पार्टी सबभन्दा अगाडि छ, त्यहाँ सुरुमै there is no Madhesi. सुरुमा सङ्गठन निर्माणभन्दा पहिला इमोसनल ब्ल्याकमेलिङको लागि मधेसी गीत, मधेसी झन्डा, गान, स्वराज सबै थियो, तर पार्टी गठन हुँदाखेरि मधेसी वर्ड गायब थियो। दोस्रो कुरा मधेसी एउटा कुरा के हो भने education is the spine of the country हुन्छ या सोसाइटी हुन्छ। शिक्षा कुनै पनि समाजको लागि एउटा ब्याकबोन हुन्छ। म जे उभिया छु या जो बोलिरहेको छु त्यो मेरो शिक्षाले दिएको हो, मेरो पदले दिएको होइन, सांसदले होइन। म जेएनयुको पिएचडी नभएको भए म सोसल जस्टिसको कुरा गर्थेन, समानताको कुरा गर्थेन। अनि यहाँ के भयो, मधेसमा सबभन्दा पहिला शिक्षा समाप्त पारियो। फेरि मधेसी शिक्षा मन्त्रीहरूबाट, जसले विद्यालयको कल्पना मधेसी शिक्षा मन्त्रीहरूले गरे। र पहिला के थियो, यसको प्रभाव किन पर्यो? पहिला बिहार युपीमा पढाइ हुन्थ्यो। Bihar became as a cheap labour supply of state in every part of the India as well as world. त्यस्तै पहिला मधेसका मान्छे पहाडमा गएर विज्ञान शिक्षक, म्याथ शिक्षक, इङ्ग्लिस शिक्षक, साथसाथ टेक्निकल फिल्डमा, किनकि विभेद पहिलादेखि थियो, प्रशासनमा हामी थिएन तर टेक्निकलमा थियो। डाक्टर इन्जिनियर बन्न त कसैलाई रोक्न सकेका थिएन, साइन्स टिचर बन्न रोकेका थिएन। तर बिहारको शिक्षा समाप्त भयो भने हामी अर्को मधेसको अर्को बिहार बनाए। के हुन्छ भने सत्ताको लागि बनाए। जसरी बिहारमा लालु यादव, नीतीश कुमार सत्ताको लागि बिहारलाई बिहार बनाइदिए, त्यहाँको शिक्षा ध्वस्त गरिदियो, त्यहाँको व्यवसाय ध्वस्त गरिदियो र जातीयताको कलश दियो। राजनीतिक व्यक्ति चतुर हुन्छ, म एकाडेमिक कुरा गर्दैछु, उसले देख्छ कि कुन चिजले मलाई स्वार्थ सिद्धि हुन्छ, त्यही स्लोगन गर्छ। जसरी जातीयताको नाराले मलाई फाइदा हुन्छ, जातीयताको नारा दिन्छ, धार्मिक नाराले फाइदा दिन्छ, धार्मिक नारा दिन्छ। यदि विभेदको नाराले फाइदा हुन्छ त्यो विभेदको नारा दिन्छ।
यहाँ आउँदैछ हेर्नु।
तर त्यसको सेन्टरमा त जनता हुनु पर्यो नि, तर सेन्टरमा को पर्यो? परिवार पर्यो। त्यसको नाउँमा के बर्बाद भयो? शिक्षा बर्बाद भयो। म एउटा सोच्छु, ठिक छ, धेरै कुरा गर्न सकिँदैन, तर मधेस 8 जिल्लामा, 22 जिल्लाबाट 8 जिल्लामा समेट्यो। 8 जिल्लामा पनि 7 वर्षदेखि मधेसी सरकार छ, तर एउटा पनि रेफरल अस्पताल छैन, एउटा पनि इन्जिनियरिङ कलेज छैन, एउटा पनि एग्रिकल्चर माने खेती गर्छ किसान एग्रिकल्चर कलेज छैन, बन्नेवाला पनि छैन। किन उहाँहरूको त्यो सोच छैन। किनकि शिक्षित भएपछि प्रश्न गर्छ, उहाँहरू समाजको प्रश्न लिन तयार हुँदैन। राजनीति गर्नेले प्रश्न फेस गर्न सक्दैन। जुन दिन राजनीतिकले प्रश्न फेस गर्न तयार हुन्छ, त्यही दिनदेखि समाजको परिवर्तन हुन्छ। यहाँ त के हुन्छ, यस म्यानको खोजी हुन्छ हरेक पार्टीमा। अब खालि मधेसी काङ्ग्रेस मामलामा पनि त्यही छ, काङ्ग्रेस मामलामा त झन् बढी छ। अहिले भर्खरमा भीमरावलाई बाई रोडको बाटो देखाइदियो, त्यस्ता त धेरैले देखाएको।
त्यस कारणले समाज भाइब्रेन्ट तब हुन्छ जब उसको एजुकेसन हुन्छ। डाक्टर रविन्द्र यादव यसको संयोजक तब बन्नुभयो जब उहाँ डाक्टर हुनुहुन्थ्यो। उहाँ एसएलसी पास गरे, एसएलसी फेल भएर संयोजक बन्न सक्नुहुन्थ्यो, किन उहाँको सोच त्यहाँ पुगेन। उसको आफ्नो जीविकाको सवाल थियो। आज उहाँ मैले उहाँको घरमा गएर पनि त्यो अबुधाबीमा खाना खाएर आएको छु। त्यस कारणले म बताउँछु, आज उहाँ महिनाको 10 लाख रुपियाँ कमाउनुहुन्छ। त्यसपछि उहाँलाई यो जिज्ञासा भयो, मेरो समाज, म जुन समुदायमा जन्मेँ, जुन भाषामा जन्मेँ, जुन भूगोलमा जन्मेँ, त्यसको लागि मेरो केही न केही कर्तव्य हुन जान्छ। त्यस कारणले शिक्षाले अधिकारको साथसाथ दायित्वको भूमिका पनि याद दिलाउँछ। मधेस आन्दोलनमा अधिकारको त कुरा भयो, दायित्वको कुरा भएन, कर्तव्यको कुरा भएन। नेताको कर्तव्य के थियो? त्यो शहीदहरूको फोटो राख्नुहुन्छ, त्यो सबै परिवारको के हो? त्यो परिवारको कतिजना सांसद बन्यो? तर नेताजीहरूको त परिवारको श्रीमती समेत सांसद बन्यो, जो कहिले राजनीतिमा थिएन। मन्त्री नबनेको कारण पार्टी टुटेको। मधेसको पार्टी कुनै सैद्धान्तिक एजेन्डाबाट टुटेको छैन। सरकारमा जानको लागि, हानथापको लागि, मन्त्री बन्नको लागि मात्र टुट्या हो। यथार्थ यही।
एकदम सही।
आज यो समस्या हो, किनभने आज एकातिर काठमाडौँमा हुँदाखेरि हामी मधेसी भन्छौँ, पथलैया झर्ने बित्तिकै हामी जात हुन्छौँ। समस्या त्यहाँ छ, त्यहाँ मधेसी हुँदैन। मैले भर्खर उहाँ हरिनन्दनजीले कुरा राख्नु भएको छ। आज मान्छे भन्छ म मेरो जितको कारण के भने म चमारको घरमा गए पनि भात दाल तरकारी नै खान्छु, दुसाधको घरमा खान्छु। मेरै कारणले, मेरै यो कुरा बाटो देखाएको कारणले मुसलमान पनि इन्जिनियर छ त चमारको छोरा पनि इन्जिनियर छ। त्यसको फी मैले तिरेको छु। शिक्षा, किनकि शिक्षा। तर अहिले के भयो भने व्यवस्थापन समिति र उपभोक्ता समिति मधेसलाई बर्बाद गरेको छ। स्कुल बर्बाद भयो व्यवस्थापन समितिको, शिक्षक सबै झोले भयो, किन हरेक पार्टीको झोला उठाउँ तलब आफै आइहाल्छ। र व्यवस्थापन समिति उपभोक्ता समितिले दलहरू टिकिरहेछ कि दलको कार्यकर्तालाई 2 लाख 4 लाख सालमा आम्दानी हुन्छ उपभोक्ताको नाम पर, जसको हामीलाई विकास कहीँ देखिँदैन। मधेसको विकास हुन्छ, पोखरीको सौन्दर्यीकरण, मन्दिर मस्जिदको निर्माण, यो मधेसको मेन एजेन्डा हो। मधेस सरकार नेतृत्व गरेर यहीँ मञ्चमा सबै हुनुहुन्छ। म सरकार कहिले पनि देख्न पाएको थिएँ, म सरकारमा जान पनि ललायत छैन, मेरो काम हो खबरदारी गर्ने। यसको आज यदि अहिले भर्खर महाराष्ट्रमा चुनाव भएको थियो, एउटा वर्डले बीजेपीले चुनाव जितेको हो, बटोगे त कटोगे। म त्यही वर्ड यहाँ रिपिट गर्न चाहन्छु। यदि मधेस समाज बट्यो भने आउनु दिनमा काटिन्छ, उसको समाप्ति हुन्छ। किन जुन तरिकाले काङ्ग्रेस एमाले जन्मजात मधेस विरोधी हो, दलित विरोधी हो, महिला विरोधी हो, ऊ एउटा सम्भ्रान्त वर्गको पार्टी हो। काङ्ग्रेस आजको दिनमा छेत्रीको पार्टी हो, एमाले आजको दिनमा बाहुनको पार्टी हो। त्यो मधेस बाहुन यसमा गर्व गर्नु जरुरी छैन, त्यहाँ छैन। मधेसको छेत्री गर्व गर्नु जरुरी छैन, किनभने त्यहाँ देख्नु हरेक पदाधिकारी, कोही खनाल होला, कोही पौडेल होला, कोही ओली होला, कोही तपाईँ हेर्नुहोस्। त्यस कारणले माओवादी त्यसबाट अलग छैन। माओवादीको यसलाई अङ्ग्रेजीमा भन्छ डिके, पोलिटिकल डिके, राजनीतिक स्खलनको कारण पनि त्यही हो। त्यहाँ पनि यही कुरा मैले गएर टिकापुरमा भाषण गरेको थिएँ। एकजना यहीँ सहयात्री हुन्छ भाषणको, राजेन्द्र महतोजी, हामी प्रेमजी राजेन्द्र महतोजी गएका थियौँ त्यहाँ भाषण गर्ने, त्यही भनेको थिएँ कि सबभन्दा बढी थारूहरू शहीद भए माओवादी आन्दोलनमा, माओवादी जनयुद्धमा। तर जब दुईटा बाहुन नै प्रधानमन्त्री भए, म यही वर्ड भनेको थिएँ, जब बाहुन प्रधानमन्त्री त गिरिजा प्रसाद कोइरालादेखि कृष्ण भट्टराईदेखि लिएर मनमोहन अधिकारीदेखि सबै बन्दै आइहाल्थे। त्यो दुईटा बाहुन पुष्पकमल दाहाल, प्रचण्डको नाम पुष्पकमल दाहाल, तपाईँ प्रचण्ड चिन्छु, म पुष्पकमल दाहालको रूपमा चिन्छु, र बाबुराम भट्टराईलाई दुईटा प्रधानमन्त्री बनाउनलाई तपाईँ साहुत किन, थारूहरू किन शहीद भए? प्रश्न यहाँ छ। यो प्रश्न उहाँको लागि जति उपयुक्त छ त्यति मधेस आन्दोलनको नेताको लागि पनि उपयुक्त छ कि कसैको श्रीमतीको सांसद बनाउनलाई, मन्त्री बनाउनुको लागि मधेसी जनता शहीद भए थिएन, मधेसी युवा शहीद भए थिएन। आज मधेसको नाममा अलि भर्खर भनेर जानुभयो, म भन्न चाहन्छु तिम्री पार्टी कोही अशोक राईलाई मन्त्री बनाए नामै भनिदिन्छु, उहाँहरूले घुमाएर भन्नुभयो, कोही अनि पर्मानेन्ट पञ्चायतदेखि बहुदलदेखि गणतन्त्र सभा मन्त्री बन्ने एउटै मान्छे गोल्ड मेडलिस्ट हो, त्यो शरदसिंह भण्डारी। र त्यही पार्टीको नेता यहाँ बोलेर जानुहुन्छ कि मेरो पार्टी खाँटी मधेसवादी अहिले सबभन्दा राम्रो मेरो यही छ। अब त्यो उपदेश सुन्नुपर्ने हो, किनभने जबसम्म पार्टीको लोकतान्त्रिकरण हुँदैन, पार्टीको डाइभर्सिफाई हुँदैन, विविधीकरण हुँदैन, तबसम्म देशको विविधता भरिएको समाजले न्याय पाउँदैन। सोसल जस्टिसको नियम छ। एउटा कुरा मलाई बताउनुहोस् कि कुन फर्मुला छ कि 63 64मा खोल्यो तमलोपा, आज मोहन ठाकुर पार्टी अध्यक्षबाट चेन्ज हुनु हुँदैन, चेन्ज भएन पाप लाग्छ। उपेन्द्र यादवजी पार्टी छोड्नुहुन्न, त्यही पार्टीको अध्यक्ष नभएर उपेन्द्र रानी महतोजी अर्को पार्टी भए पनि मुक्ति क्रान्तिको भए पनि अध्यक्ष एउटा चलाउनु पऱ्यो नि। त्यो कुनै राजी हुँदैन, त्यसबाट कुनै मुक्ति हुनेवाला छैन, मुक्ति पाउनेवाला छैन। म पोलिटिकल साइन्सको पिएचडी मान्छे बोल्दैछु। कुरा के हो भने यहाँ दोकानमा विश्वास, अध्यक्षतामा विश्वास, किनभने देशी शक्ति विदेशी शक्ति दोकानलाई सपोर्ट गर्छ आर्थिक रूपले, त्यो आर्थिक फाइदा हो। किनभने ठुलो फिलोसफरहरूले भनेको छ कि मान्छे आशामा, होपमा, इन्सेन्टिभमा काम गर्छ, किनकि भविष्यमा मलाई आशा छ। त्यो इन्सेन्टिभ कहाँ छ? अध्यक्षलाई छ, सदस्यलाई छैन। जबसम्म पार्टीमा यो लोकतान्त्रिकरण हुँदैन, देशको लोकतान्त्रिकरण कसरी हुन्छ? आज माओवादीको अध्यक्ष जम्मा 40 वर्षदेखि अध्यक्ष प्रचण्डजी, र बाँचुन्जेल छोड्नुहुन्न, जो ताक्यो भने त्यो भस्म हुन्छ। यही कुरा मैले एकजना मधेसका काङ्ग्रेसका आफूलाई स्टलवर्ट भन्नुहुन्थ्यो विनय निधिलाई भनेको थिएँ। एउटा कूटनैतिक नियोगमा भोज चलिरहेको थियो, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो र पार्टीको पनि उपसभापति हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि दुई चार पैक खाएपछि कि म त देशको सेकेन्ड म्यान पनि यहीँ छु, पार्टीको पनि सेकेन्ड म्यान छु, केही दिनमा देशको फर्स्ट म्यान हुन्छु र देशको पार्टीको पनि फर्स्ट म्यान हुन्छु। मलाई यस्तो कुरा बर्दाश्त हुँदैन। मैले भनेको जुन दिन तपाईँले काङ्ग्रेस एमालेको अध्यक्ष या मुलुकको प्रधानमन्त्री ताक्नुहुन्छ मधेसी भएर, त्यही दिन भस्म हुनुहुन्छ। उहाँ भस्म भइसक्नु भएको छ, अब उहाँको कुनै माइबाप छैन, उहाँ गाउँको घुमिरहेको छ। समानुपातिकको लागि पनि आर्जुको सेन्डल उठाउनु पर्यो त्यो छठघाटमा। तपाईँलाई बताउँछु त्यो यथार्थ। यथार्थ राजनीति अलिक करवा हुन्छ। अहिले भन्न खोजेको यथार्थ बोल्नलाई तपाईँ सत्तासँग टाढा बस्नुहोस्, सत्ताले यथार्थ बोल्न दिँदैन। सत्ता जसले पनि सत्यलाई छोप्ने काम गर्छ। म जिल्लामा थिएँ, म यहाँ थिएन, तर डाक्टर रविन्द्र यादवले भन्नुभयो ठिक छ, म यो प्रोग्रामको लागि म जिल्लाको भ्रमण छुट्याएर पनि आएँ, म हिजो राति आएँ, यही कार्यक्रमको लागि आएँ, न त म दुई चार दिन अझै जिल्लामा बस्थेँ। म तपाईँहरू युवा साथीहरूसँग अनुरोध गर्छु, अहिले भर्खर इस्तियाक राईजीले इसारो इसारोमा कुरा गर्नुभएको छ, म त्यसलाई अलिकति व्याख्यात्मक ढङ्गले तपाईँलाई बताइदिन चाहन्छु कि मधेसको समस्या धर्म हो कि बेरोजगारी हो, शिक्षा हो कि स्वास्थ्य हो, सडक हो कि सिँचाइ हो। अहिले मधेसमा विभिन्न नाममा हिन्दू सम्राट सेना बन्छ, कहिले के धर्मरक्षक दल बन्छ, त्यसले मधेसको जनतालाई कहाँ लग्ने हो? किनकि शासकको छ कि मधेस आफैमा लड्ने। काङ्ग्रेस एमाले सुरुदेखि भन्छ मुसलमानलाई बोलाएर कि तिमी मधेसी होइन, तिमी मुस्लिम हो, थारूलाई बोलाएर चाहिँ तिमी थारू हो, तिमी कहाँ मधेसी हो, दलितलाई बोलाएर चाहिँ तिमी मधेसी होइन दलित हो। म अस्ति पनि निसेनी विधेयकमा भने दलितको नाउँमा जबसम्म क्लस्टर छुट्दैन मधेस र पहाडको दलितको, तबसम्म मधेसको दलित आरक्षणको सुविधा पाउन सक्दैन। जसरी थारू र मुस्लिमलाई क्लस्टर नछुट्याएको भए आज मधेसीले पाउँथे, मधेसको फेरि यही हामी सम्भ्रान्तहरू सबै थारू र मुस्लिमको नाउँमा पनि आउँथे। यथार्थ हो नि, समाजको यथार्थ त समाजको ऐना हुन्छ नि। म विनम्र आग्रह र धन्यवाद दिन चाहन्छु खास गरी यो आयोजक मित्रहरूलाई यस्ता कुरा गर्नु र खास गरी खतरा मधेसमा मधेसी जनतासँग छैन, मधेसको नेता जयचन्दहरूसँग छ। जयचन्द भारतीय इतिहासमा फेमस एउटा पात्र हो कि जसले मुगल शासनको सबभन्दा ताबेदारी गर्ने उही थियो। अकबरको दरबारमा जयचन्द थियो। अब अकबरको दरबारमा नवरत्न भन्थ्यो, त्यो 9 जनाको खालि देखाउनलाई त यो जुन ठुला ठुला दरबारमा जुन नवरत्नहरू छन् त्यो मधेसको रियल दुश्मन। किन उसैले घरको बेदिया लङ्का डाह भन्छ, उसैले मधेसलाई शासकको पाउमा राखिदिन्छ, जिम्मा लिन्छ, मधेस हाम्रो जिम्मा छ। कसैले 108 किलोको माला लगाउन जान्छ। जबसम्म मधेसको राजनीतिको व्यापारीकरण र पारिवारिकरण हट्दैन, मधेसको एजेन्डा अगाडि गन्तव्यमा पुग्छ, यो मलाई शङ्का लाग्छ।